Vyas Media Network. त साँच्ची पाटनको थोरै स्टोरी होइन, अफकोर्स म यसको बारेमा उतो गरेको छु। त्यो समयमा थोरै पाटनको थोरै मात्र टच बेस गर्नु मन लाग्छ मलाई होइन, किनभने हामी ललितपुरमै छौँ होइन। त्यतिखेर हजुर के अरे पुल तरेर यता साइडमा आउँदाखेरि यता चाहिँ कस्तो थियो हजुर, र स्टोरिजहरू केही छन् यताको?
अब म बच्चा बेला चाहिँ अब बस भनेको छँदै थिएन, मैले थाहा पाइकन पनि बस थिएन।
हजुरले पुल तर्दाखेरि
पल्दा बसहरू थिएन। पछि बस आएको त त्यो रातो बस भन्थ्यो त्यो बेला जम्मैले, प्राइभेट सेक्टरबाट आएको पुलचोकको हाम्रो धाखुवाहरूले इन्ट्रोड्युस गरेको थियो त्यो अमेरिकन बस, रातो बस, अमेरिकन बस थियो।
रातो बस,
त्यो बस सुरु भयो। अनि सँगसँगै अनि साझा यातायातको बस मलाई राम्रो याद छ। त्यो बेलामा मङ्गल बजारबाट ज्याउलखेल पनि बस कुद्थ्यो, टु वे त्यो बस। अनि हामी पसल त थापाथलीमा भयो, अनि पसल आउनलाई त्यो बसले तल ढोकामा आएर हर्न बजाउँथ्यो, आऊ भनेर सँगै जाने। अनि त्यो त्यस्तो चढेर आएपछि मेरो आमाले सुनाउनुहुन्थ्यो, अब मेरो मामा घर चाहिँ असनमा, अब बस्ने पाटनमा भयो, अब बस पनि थिएन के पनि थिएन, अब के त जाने भनेको त्यो हिँडेर मलाई बोकेर हिँडेर जानुहुन्थ्यो अरे असनसम्म, असनबाट फर्किने बेलुका।
एक हिसाबले भन्नु राम भण्डारको जुन पार्टीमा थियो राम भण्डारले सबै देखाएको छ, 200 वर्षको इतिहास राम भण्डारले देखाएको छ होइन त। त्यसरी पनि त लिनु सकियो नि त नि होइन। यसलाई बडो इन्ट्रेस्टिङ होइन। अब मलाई नै खानु मन लाग्यो अब राम भण्डार भन्ने बित्तिकै मलाई नै कस्तो खानु मन लाग्यो।
ल जाउँ त।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.